दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टिभी एचडीमा र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। पक्कै पनि दर्शक महानुभावहरू, यो देशमा आज पनि वुमनहरू घरबाट चुलोबाट बाहिर निक्लिन नसक्ने अवस्था छ। महिलामाथि धेरै नै हिंसा भइरहेको छ। हामीले लामो समयदेखि टेलिभिजनमा यो कुराहरू देखाउँदै आएको छौँ। हामी वुमन इम्पावरमेन्टको ठुला ठुला कुरा गर्छौँ, तर ती हुमलाका महिलाहरू, ती जुम्लाका महिलाहरू अनि रौतहट, बारा, पर्साका महिलाहरू आज पनि पीडित छन्। एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। तराईका विभिन्न क्षेत्रमा आज पनि दाइजो प्रथा कन्टिन्यू छ। त्यसको विरुद्धमा हामी निरन्तर बोलिरहेको छौँ। दाइजोको कारणले गर्दा कयौँ चेलीहरूको विवाहबारी भइरहेको छैन। आज पनि तराईमा छोरा पढाउनुपर्छ र छोरी पढाउनु हुँदैन भन्ने गलत मानसिकता छ। सचेतनाको लागि हाम्रा क्यामेराहरू जहिले पनि ती रिपोर्टहरू बजाउनको लागि छोराछोरी बराबर हुन्, छोराछोरीलाई समानता व्यवहार गर्नुपर्छ भन्ने धारणाका साथ हामी अगाडि बढिरहेको छौँ, देखाइरहेको छौँ, हामीले जानकारी गराइरहेको छौँ, घचघचाइरहेको छौँ। सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालय, स्थानीय तहहरूमा पनि त्यसको लागि छुट्टै किसिमको एउटा प्रायोरिटी दिनु पर्यो भनेर हामी बोलिरहेको छौँ। छात्रवृत्तिका कुराहरूमा हाम्रा आवाजहरू उठाइरहेका छौँ। वुमन आफैमा पनि पावरफुल हुनुहुन्छ। हामीलाई जसले जन्म दियो सृष्टिकर्ता हुन् वुमन, सृष्टिकर्ता हुन् आमा, सृष्टिकर्ता हुन् छोरीहरू। त्यस कारणले गर्दा हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई। चुलोमा मात्रै होइन, चुलोबाट सदनसम्म, मन्त्रालयसम्म, नीति निर्माण गर्ने ठाउँसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो कार्यक्रमको उद्देश्य हो। कुनै पनि देश तहस नहस गर्नु पर्यो भने त्यो देशको शिक्षामाथि प्रहार हुन्छ। त्यस्तै नेपालमा र पश्चिमी मुलुकमै हेर्नुहुन्छ भने महिलाहरूलाई नपढाउँदै गर्दा, महिलाहरूको शिक्षामाथि प्रहार हुँदै गर्दा महिलाहरू अशिक्षित हुने र डेभलपमेन्ट, वुमन इम्पावरमेन्टमा समस्या आइरहेको हामीले देखिरहेको छौँ। दर्शक महानुभावहरू, पछिल्लो समयमा केही राम्रा उदाहरणहरू ठाउँ पाए भने, अपर्च्युनिटी पाए भने गर्नुहुन्छ भन्ने उद्देश्यका साथ केही उदाहरण दिन पनि चाहन्छु। यो देशमा महिला राष्ट्रपति हुनुहुन्थ्यो, जो पहिलो महिला हुनुहुन्थ्यो। यो देशमा प्रधान न्यायाधीश सुशीला कार्कीहरू जो खुबी भएकै कारण, क्षमता भएकै कारण आउनुभयो। त्यो बाटो, त्यो ठाउँ देखाउने हो भने लुकेर रहेको प्रतिभाहरू पनि बाहिर आउँछ। नेपालमा धेरै अहिले महिला गायककारहरू पनि हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, विभिन्न सेक्टरमा डेभलपमेन्ट भइरहेछ। अझै यसमा काम गर्नु पर्यो, राज्यले काम गर्नु पर्यो, स्थानीय तहले काम गर्नु पर्यो, गाउँघरका विद्यालयहरूमा वुमन इम्पावरमेन्टको कुराहरू पढाउनु पर्यो र स्किल डेभलपमेन्टमा काम गर्नु पर्यो। कोही मान्छेको हातमा सिप भयो भने ऊ सजिलैसँग बाँच्न सक्छ। हो, आजको कार्यक्रम विशेष रहनेछ दर्शक महानुभावहरू। 2054 सालमा महिलाहरूकै लागि केही गर्छु भन्ने सोचका साथ एउटी महिला जसले एउटा संस्था खोल्नुहुन्छ, जुन गैर नाफामुखी संस्था हो, वुमन क्रिएसन सेन्टर नाम दिइएको जुन संस्थाबाट प्रत्येक वर्ष उहाँले तिजको बेलामा नेपालमै उत्पादन भएका वस्तुहरूको मेला पनि गर्नुहुन्छ र विभिन्न खालका ट्रेनिङहरू चलाइरहनु भएको छ। महिलाहरूलाई विभिन्न स्किलहरू प्रदान गरिरहनु भएको छ, इन्डिपेन्डेन्सी बनाइरहनु भएको छ। महिलाहरूले अब घरबाट बाहिर निक्लेर यो समाजमा परिवर्तन गर्नुपर्छ, देशको अर्थतन्त्रमा परिवर्तन गर्नुपर्छ भनेर एउटा अभियान बोकेर हिँडिरहनुभएका त्यस्ता साहसी महिलासँग आज विशेष कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, पक्कै पनि आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु वुमन क्रिएसन सेन्टरका म्यानेजिङ डिरेक्टर, प्रेसिडेन्ट, अध्यक्ष, आदरणीय व्यक्तित्व, हामी सबैको आदरणीय दिज्यू उहाँ हुनुहुन्छ मिलु थापा। कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
वुमन क्रिएसन सेन्टर स्थापना भएको 27 वर्ष भइसक्यो। 27 वर्षमा नेपाली महिलाहरूलाई कस्तो खालको तालिम दिइसक्नु भएको छ तपाईँले?
हजुर, प्रश्नको लागि धन्यवाद। सुरुमा त हामीले भन्नुपर्दा यो वुमेन्स क्रिएसन महिला सृजनशील केन्द्र 2054 सालमा दर्ता गरेर चाहिँ आज 27 वर्ष पार गरिरहेका छौँ। त्यति बेलादेखि नै हामीले चाहिँ यो महिला दिदीबहिनीहरू जुन चाहिँ हाम्रो नेपाल अधिराज्यभरिबाट नै एउटा स्किल सिक्न चाहने, जो एकदमै मार्जिनलाइज हुनुहुन्छ, होम बेसहरू हुनुहुन्छ, जो चाहिँ के गर्न चाहनुहुन्छ, सिप छ तर गर्न सकिरहनु भएको हुँदैन, उहाँहरूलाई चाहिँ हामीले केही सिकाएर चाहिँ उहाँहरूको सिकेका सरसामानहरू चाहिँ बजारसम्म लाउने एउटा ब्रिजको रूपमा चाहिँ महिला सृजनशील केन्द्रले चाहिँ काम गर्दै आइरहेका छौँ।
नेपालको कति ठाउँमा तपाईँहरूले एक्सपो गर्नुहुन्छ जहाँ महिलाहरूले प्रडक्सन गरेको बनाएका सामग्रीहरू प्रदर्शन हुन्छ र डाइरेक्ट ती महिलाले उत्पादन गरेका सामान कस्टमरले किन्छन् र महिला इन्डिपेन्डेन्ट हुन्छ?
हजुर, यसैको सन्दर्भमा म अलिकति महिला सृजनशील केन्द्रको एउटा हिस्ट्री जोड्न चाहन्छु होइन। महिला सृजनशील केन्द्र चाहिँ 2054 सालमा चाहिँ हामी साथीभाइ मिलेर चाहिँ एउटा संस्था खोलौँ न त, ताकि महिला नेपालमा भएका महिला दिदीबहिनीहरूलाई के एउटा गर्न सकिन्छ, उहाँहरूलाई के हेल्प गरेर चाहिँ उहाँहरूको आर्थिक उन्नति, एउटा जीवनस्तर उठाउन सकिन्छ भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ। संस्था सुरुवात गरेपछि त्यसमा यति धेरै महिलाहरू आबद्ध हुनुभयो, हामीलाई यो सिकाइदेऊ, हामीलाई त्यो सिकाइदेऊ, हामीलाई यो गर भन्ने कुरा। अब त्यति बेलाको 27 वर्ष अगाडि सिलाइ बुनाइ नै सबभन्दा महत्त्वपूर्ण कुराहरू थियो। सिलाइबाट नै हामीले चाहिँ विभिन्न किसिम
काठमाडौँको महिला हुनुहुन्थ्यो अथवा काठमाडौँभन्दा बाहिरका महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो?
होइन, काठमाडौँको त हुनु नै थियो होइन। काठमाडौँका महिलाहरू पनि जस्तो होम बेस वर्करहरू हुनुहुन्थ्यो, मार्जिनलाइज वुमेनहरू हुनुहुन्थ्यो, भिलेज वुमेनहरू हुनुहुन्थ्यो, जो निडी वुमेनहरू उहाँहरू जो हुनुहुन्थ्यो र दिनभरि घरमा बसेर यतिकै काम केही नपाइरहेको त्यस्ता महिलाहरू पनि हुनुहुन्थ्यो र बिहान बेलुका बाहिर काम गरेर बसेका महिलाहरू पनि दिउँसो आएर चाहिँ हामी कहाँ ट्रेनिङ लिनुहुन्थ्यो। त्यसमा चाहिँ काठमाडौँको मात्रै नभएर हामीले चाहिँ यो दाङको अनि त्यसपछि जनकपुरको विभिन्न ठाउँको पोखराको महिलाहरूसँग पनि आबद्ध भएर चाहिँ उहाँहरूलाई पनि बोलाएर चाहिँ ट्रेनिङहरू चाहिँ दिएका थियौँ र त्यसपछि उहाँहरू आफ्नो ठाउँमा नै फर्केर चाहिँ आफ्नो समुदायलाई आफ्नो आफ्नो उसलाई चाहिँ ट्रेनिङ दिनु भनेर त्यस्तो किसिमको पनि हामीले ट्रेनिङहरू भन्नाले चाहिँ विभिन्न किसिमका अब यो सिलाइकै ट्रेनिङहरू भयो, मेनली त त्यही थियो। त्यसमाथि पनि अब पोतेका गरगहनाहरू बनाउने, पोतेहरू बनाउने, अब पोतेको यति धेरै एसेसरिजहरू छ होइन, नेपाली महिला दिदीबहिनीहरूले रुचाउने र बाहिर इन्टरनेसनल मार्केटमा पनि यसको राम्रो एउटा बिजनेस छ यसको। त्यस्ता किसिमकाहरू र ह्यान्डिक्राफ्ट, नेपाली ह्यान्डिक्राफ्टकै सामानहरू चाहिँ थुप्रै किसिमका चाहिँ हामीले ट्रेनिङहरू दियौँ। अनि ट्रेनिङमा दिइसकेका महिलाहरू जब कि हामीसँग आबद्ध भए, यति धेरै सामान बन्दै गयो, त्यो सामानहरू बनिसकेपछि कहाँ बेच्ने, अब कसरी बेच्ने भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ एउटा कन्टेन्ट क्रिएट गरेर चाहिँ एउटा केही एक्जिबिसन एक्सपो गरौँ न त भनेर चाहिँ हामी साथीभाइ बिचमा सल्लाह गरेर एक्सपो भनेर एउटा स्टार्ट गरौँ भने, तर के नाम दिने त होइन। अब महिलाहरूले गरेको महिलाकै सामान बिक्री गर्ने र महिलाहरूले नै त्यहाँ अगाडि बसेर बेच्नुपर्ने भएको भएर चाहिँ के नाम दिने भन्दा चाहिँ त्यतिकै एउटा कन्ट्रोभर्सीको रूपमा, डिस्कसनको रूपमा नै हाम्रो एक वर्ष चाहिँ बित्यो।
ओके।
अनि त्यसपछि फेरि अब ट्रेनिङ चाहिँ हाम्रो सुचारू रूपमा भइ नै रहेको थियो। मेनली सिलाइको ट्रेनिङहरू हामी गर्ने रहन्थ्यौँ, सिलाइ बुनाइ, अब यो हातको सामानहरू बनाउने थुप्रै, अब पुतली बनाउनेहरूदेखि लिएर गाजल बनाउन, जसो हामी आँखामा गाजल लाउँछौँ त्यस्तो कुराहरूदेखि लिएर क्लेको सामानहरू, मिथिलाको सामानहरू ह्यान्डमेड थियो सबै।
ह्यान्डमेड थियो सबै।
ह्यान्डमेड सामानहरूको चाहिँ ट्रेनिङहरू चाहिँ बारम्बार हामी गरि नै रहन्थ्यौँ। अनि फेरि आएपछि त ल गरौँ, अब त भएन, सामान थुप्रै बन्यो, अब सामान कस्तो छ भनेर त्यो जसले बनाएको छ उसले कस्टमरको बिचमा पुर्याउनको लागि पनि कस्टमरले के चाहन्छ त भने ती दिदीबहिनीहरू नै बसेर सामान बेचोस् न त भन्ने हाम्रो उद्देश्य थियो होइन, ताकि उहाँहरूलाई पनि एउटा कन्फिडेन्ट हुन्छ कि आफ्नो सामान बनेको कस्तो हुनुपर्दो रहेछ कस्टमरसम्म जानको लागि चाहिँ भन्ने कुरा उहाँहरूले पनि डाइरेक्टली थाहा पाउनुहुन्छ भनेर चाहिँ एक्जिबिसनको थिम चाहिँ हामीले ल्याएका थियौँ होइन।
ओके।
अनि 2002मा चाहिँ अब दसैँ त हाम्रो महान चाडपर्व, सबैले त्यति बेलादेखि नै सुरुदेखि नै दसैँ एक्जिबिसनहरू त भइ नै रहन्थे। अब के नयाँ गरौँ न त, ताकि महिलाहरूलाई पनि अलिकति होइन, तर हामी महिलासँगै काम गर्ने भएको भएर चाहिँ ठ्याक्क हाम्रो वैशाख जेठमा हाम्रो ट्रेनिङहरू सकिरहेको थियो। अब आउने चाडपर्व के छ भनेर क्यालेन्डरमा यसो पल्टाउँदाखेरि जस्तो तिज आइरहेको थियो, अनि तिज एक्सपो भनेर गरौँ न त भनेर नाम एउटा हामीले यसै क्रिएट गऱ्यौँ होइन। तर के भन्नुभयो भने त्यति बेला धेरै महिलाहरू हुन्छ, हामीलाई तिज भनेर त थाहै छैन, हामी त तिजै मनाउँदैनौँ, अब कसरी तिज गर्ने, के गर्छ तिजमा हामीलाई थाहा छैन भनेर कतिले भन्नुभयो होइन। जस्तो म चाहिँ आज तिज पर्व मनाउने पनि वर्गमा परेँ र तिज मनाइरहेको पनि मेरो आमाले, मेरो अब दिदीबहिनीहरूले, मेरो भाउजू बुहारीहरूले, मेरो सासूहरूले सबैले त्यो तिजको पर्व चाहिँ मनाउँदाखेरि धेरै गिफ्ट आइटमहरू चाहिँ आदान प्रदान गरेको म देख्थेँ कि। अनि त्यो देखेर पनि तिजमा त हेर हाम्रो यति धेरै सामानहरू आदान प्रदान गर्नुहुन्छ, कहाँ तिज भनेर त दर खाने, रमाइलो गर्ने, नाच्ने गाउने होइन र भनेर पनि भन्नु भएन। त्यो त हो नै, तिज भन्ने बित्तिकै महिलाको यस्तो मुस्कान आउँछ कि यो त रमाइलो पर्व हो, रमाइलो गर्नुपर्छ भनेर हुन्छ। तर यही रमाइलो पर्वलाई हामी एउटा आर्थिक उन्नतिमा जोडौँ न त, तपाईँहरूले बनाएको सामान तपाईँहरू नै बेच्नुहोस् र तपाईँहरूले नै त्यो तिज पर्व मनाउन सक्ने हुनुहोस् न त भन्ने हिसाबले चाहिँ एज अ वुमेन इम्पावरमेन्टकै हिसाबले चाहिँ हामीले चाहिँ तिज फेस्टिभल नामाकरण दिएर 2002मा ती ट्रेनिङ बनेका बसेका दिदीबहिनीहरूलाई लिएर चाहिँ हामीले फर्स्ट एक्जिबिसन चाहिँ
अहिलेसम्म टु बी कन्टिन्यू गरिरहनु भएको छ।
हजुर 20-25वटा स्टल राखेर सुरुवात गरेका थियौँ।
आजको दिनमा पनि वुमन क्रिएसन सेन्टरमा आबद्ध हुनको लागि महिलाहरूले के कस्तो किसिमको प्रोसेस गर्नुपर्ने हुन्छ, तपाईँसँग कसरी कनेक्ट हुने, उहाँले बनाएका प्रडक्टहरू तपाईँहरूको एक्सपोमा कसरी लिएर आउने, त्यसका प्रोसेसहरू क्लियर गरिदिनुहोस् न।
हजुर हजुर, त्यो चाहिँ हाम्रो अब यो एक्जिबिसन गरेको चाहिँ आज हाम्रो 22औँ पटक चाहिँ यो वर्ष हुँदैछ, यसमा चाहिँ अब त्यस्तो लाजिमपाटमा वुमेन्स क्रिएसन सेन्टर हाम्रो ठ्याक्कै नेपाल ब्याङ्क अगाडि हाम्रो सोरुम छ, हाम्रो अफिस पनि त्यहीँ छ र त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। र
okay.
Women's creation centre 9741688470 हाम्रो फोन नम्बर हो। र त्यहाँ चाहिँ सम्पर्क राखेर चाहिँ उहाँहरूले बनाएका सरसामानहरू यदि बजारसम्म पुर्याउन चाहनुहुन्छ र कसले प्लेटफर्म पाइरहनु भएको छैन, काम गरिरहनु भएको महिलाहरू हुनुहुन्छ, मलाई एउटा स्टल पाइदिए हुन्थ्यो नि त, म यति धेरै महिलाहरूलाई देख्न पाउँथेँ या बेच्न पाउँथेँ भन्नुहुन्छ र उहाँहरूको एउटा आर्थिक उन्नतिको विकास हुन्छ भने चाहिँ त्यस्ता महिला दिदीबहिनीहरूलाई नै हामीले समेटेर त्यो एक्जिबिसन सुरुवात गरेका हौँ। त्यस्तालाई चाहिँ हामी भन्छौँ आउनुहोस् होइन, तपाईँहरूले गरेको आफ्नो क्रिएसनको उजागर गर्नुहोस्, ताकि त्यहाँ तपाईँले घरमा एकजनालाई देखाउने सामान अथवा पसलमा एकजनालाई देखाउने सामान एक्सपोमा एकैचोटि तपाईँले 100जना मान्छेलाई देखाउन सक्नुहुन्छ। बिक्री मात्रै गर्नु पनि ठुलो कुरा होइन, बिक्री गर्नु र देखाउनु पनि ठुलो कुरा हो, किन देखाएपछि नै त्यो मान्छे त्यो सामान थाहा पाउँछ तपाईँले के बनाउनु भएको छ, आफ्नो नयाँ क्रिएसन अथवा कुनै पनि अब ट्रेडिङ गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ र घरमा केही बसेर बनाइरहनु छ, इभन अब अचारहरू भयो, आजकल घरमा बन्ने सेलरोटीहरू भयो, कति थरी सामान बनाउँछ होइन, त्यस्तोहरूलाई पनि हामी चाहिँ प्लेटफर्म दिन्छौँ हाम्रो एक्जिबिसनमा।
ओके, काठमाडौँको महिलाले कार चढ्न चाहनुहुन्छ अथवा काठमाडौँको महिलाले स्कुटर चढ्न चाहनुहुन्छ भने एउटा गाउँको महिलाको पनि इच्छा चाहना त हुन्छ नि। तपाईँहरू किन काठमाडौँ मात्रै केन्द्रित हुनुहुन्छ?
हजुर पक्का,
काठमाडौँभन्दा बाहिर के बजार छैन? त्यहाँका महिलाहरू चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्दैन? वुमन इम्पावरमेन्टमा काम गर्दै हुनुहुन्छ भने त देशभरि काम गर्नुपर्ने हो नि, होइन र म्याडम?
हजुर पक्का हो, तपाईँको कुरा एकदम सराहनीय छ होइन। अब महिला अथवा नारी भन्यो भने किन काठमाडौँ र बाहिर भनेर छुट्याउने कुरा, महिला महिला सबै ठाउँको एउटै नै हुन् होइन। सबै ठाउँमा अब सुरुवातमा हामीले अब काठमाडौँबाट सुरुवात गरेको, हाम्रो पनि इच्छा चाहिँ यो सातै प्रदेशमा गएर चाहिँ यस्ता दिदीबहिनी महिलाहरूलाई चाहिँ समेट्यौँ ताकि उहाँहरूसँगको हाम्रो नेटवर्किङ पनि बढोस् र उहाँहरूको पनि आर्थिक उन्नतिमा केही सुधार होस् र उहाँहरूले गरेको क्रिएसन पनि एउटा क्यापिटलसम्म पुर्याउन चाहिँ हामी सामर्थ्य हौँ भन्ने हिसाबले पनि हामीले चाहिँ यो कुराहरूमा बारम्बार अब अगाडि बढिरहेका पनि छौँ होइन। र यो कोभिडभन्दा पहिला चाहिँ हामीले यो पोखरामा, त्यसपछि इटहरीमा भयो, हेटौँडामा त्यहाँको महिलाहरूसँगको संस्थाहरूसँग सहयोग गरेर चाहिँ हामीले यो एक्सपो नै त्यहाँ लगेर चाहिँ चलाएको छौँ र त्यसबाट हाम्रो नेटवर्किङ पनि बढिरहेको चाहिँ छ। त्यहाँ बनाएका सामानहरू जस्तो त्यहाँ बनेका उहाँको हातले बनाएका सरसामानहरू चाहिँ ह्यान्डिक्राफ्टहरू चाहिँ हामीले हाम्रो यो लाजिमपाटको वुमेन्स क्रिएसन सेन्टरको सोरुममा राखेर पनि उहाँलाई सहयोग चाहिँ गरिरहेको छौँ। त्यसरी चाहिँ अब त छौँ र पनि सातै प्रदेशमा हाम्रो गर्ने इच्छा छ, त्यो चाहिँ अलिकति पुरा हुन सकिरहेको छैन।
ओके, नेपालभरिका महिलाहरूलाई आर्थिक हिसाबले बलियो बनाउनको लागि तपाईँहरूको संस्थाको के भिजन छ? तपाईँले कसरी सोचिरहनु भएको छ? वुमन क्रिएसन सेन्टरले अब आउने दिनमा के कस्तो किसिमको काम गर्छ?
अब सुरुवाती दिनमा यसो फर्केर हेर्दाखेरि सुरुवाती दिनमा हामीले यो संस्था सुरु गर्दा र यो एक्सपो सुरु गर्दाखेरि चाहिँ को महिला आएर पार्टिसिपेट गर्छ होला, कसरी हामीले एक्सपो भन्यो, कसरी यो 30-40वटा स्टल गर्ने त भनेर घर घरमा गएर महिलाहरूलाई आउनुहोस् न हामी यस्तो एक्जिबिसन गर्दैछौँ, तिज फेस्टिभल भनेर रमाइलो पनि हुन्छ, तपाईँहरूले गरेको कामको एउटा उजागर पनि हुन्छ र तपाईँले के गरिरहनु भएको छ भनेर थाहा पनि हुन्छ, भोलि नेटवर्किङ पनि एउटा बढ्दै जान्छ भनेर घर घरमा गएर हाम्रो साथीभाइ फ्यामिली फ्रेन्ड्सहरू सबैलाई बोलाएर चाहिँ यो प्रोग्राम चाहिँ हामीले सुरु गरेको थियौँ होइन। अब त्यस्तै सन्दर्भमा अनि आज आएर फर्केर हेर्दा आज हामी 22औँ पटक यो वर्ष हामी साउनको 22, 23, 24, 25 यो अम्रपाली ब्याङ्क्वेटमा चाहिँ यो तिज एक्सपो गर्दैछौँ होइन। र 22औँ पटक आज हामी गर्दाखेरि फर्केर हेर्दाखेरि मलाई यस्तो लाग्छ कि ओहो अहिले महिलाहरू यति धेरै उद्यमी बनिसकेका छन्, यति धेरै महिलासँग, हरेक महिलासँग अथवा कुनै पनि मान्छेहरूसँग केही न केही स्किल हुन्छ नै, त्यो स्किललाई बाहिर निकाल्नको लागि नै हामी जस्तो संस्थाहरू र हामी चाहिँ एउटा ब्रिजको रूपमा चाहिँ उहाँहरूको स्किललाई बजारसम्म पुर्याउनको लागि चाहिँ अब भनेर हामी हिँडिरहेको छौँ होइन। त्यसको लागि चाहिँ अब जस्तो वुमेन्स क्रिएसनको आफ्नै एउटा सोरुम छ, र हरेक वर्ष हामी यो हाम्रो एनुअल प्रोग्राम हो, हरेक वर्ष हामी यो तिज एक्सपो गर्छौँ। यसको थ्रुबाट चाहिँ हामीले वुमेन इम्पावरमेन्टको लागि चाहिँ एउटा ठुलो खड्को पार गरिरहेको जस्तो हामीलाई लाग्छ। अब 30-40वटा स्टलबाट स्टार्ट भएको हामीले 250वटा स्टल राखेर 250वटा महिला दिदीबहिनी छ।
कस्ता कस्ता खालका स्टलहरू तपाईँहरूले तिज मेलामा, तिज महोत्सवमा गराउनुहुन्छ?
अब त्यस्तोमा चाहिँ मेनली चाहिँ अब नेपाली डमरकुमारी ढाकाका सरसामानहरू, यो पाल्पाली ढाकाका सरसामानहरू, पोतेका गरगहनाहरू, मिथिला आर्टहरू होइन, मिथिला जस्तो यो मिथिलाको यो सबै सरसामानहरू भयो, क्लेका सामानहरू, नेपाली पेपरको सामानहरू, हातले बुनेको कागज सामान, यो सबै धेरै जसो नेपाली दिदीबहिनीहरूले नै बनाएको सरसामानलाई चाहिँ हामीले बढी चाहिँ उहाँहरूलाई प्रोत्साहन दिन्छौँ र उहाँहरूलाई नै पार्टिसिपेट गर्न लगाउँछ।
नेपाली दिदीबहिनीले नै बनाएका सामानहरू हुन्छ?
सबभन्दा धेरै चाहिँ नेपाली दिदीबहिनीहरूले नै बनाएको सरसामानहरू चाहिँ हो।
ओके, नेपालमा आज पनि एउटा विडम्बना यस्तो छ कि गाउँघरतिर तपाईँ जानुभयो भने महिलाले घरको काम गर्नुपर्छ, बिहान बेलुका भात पकाउनुपर्छ, भैँसी हेर्नुपर्छ, गोबर चोर्नुपर्छ भन्ने एउटा गरिब मानसिकता छ, पुरानो मानसिकता छ।
हजुर
यो मानसिकताबाट त्यो समाजलाई शिक्षित बनाएर त्यहाँभित्रका महिलाहरूलाई बाहिर कसरी लिएर आउने, इन्डिपेन्डेन्ट कसरी बनाउने, उहाँहरूका इच्छा चाहनाहरू जो खुल्न चाहनुहुन्छ, भित्र भएका प्रतिभाहरू बाहिर निकाल्ने काम कसरी गर्ने, तपाईँले कसरी सोचिरहनु भएको छ?
हजुर। अब यसको लागि चाहिँ हामी सानो एक एकवटा संस्थाभन्दा पनि एउटा राष्ट्रले पनि यो कुराहरू चाहिँ गर्नु ठुलो आवश्यकता छ र राष्ट्रले गरे पनि।
राज्यले कस्तो पोलिसी निर्माण गरिदियो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ?
अब राष्ट्रले चाहिँ कस्तो भने यस्तो किसिमको जुन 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 अब तहमा जुन जुन अब हुन त हाम्रो गाउँपालिका मतलब अब यो स्थानीय सरकारहरू सबैतिर हुनुहुन्छ होइन, र त्यस्तोसँग चाहिँ अब त भयो त्यस्तो जुन जुन स्थानीय सरकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ठाउँमा भएका महिलाहरू, आफ्नो वडामा भएका महिलाहरू चाहिँ कस्ता छन् र कसरी छन् र के गर्न चाहन्छन् भनेर उहाँहरूलाई एउटा टाइम म्यानेजमेन्ट गर्न सिकाएर चाहिँ त्यो एउटा आर्थिक उन्नतिमा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। र त्यस्तो किसिमको सहकारीमा चाहिँ हामीहरू संस्थाहरू पनि सहकारी भएर चाहिँ उहाँहरूलाई चाहिँ केही उजागर गर्न र केही उहाँहरूको एउटा उन्नतिमा अगाडि बढ्न चाहिँ हामी साथसाथै हिँड्न चाहिँ सक्छौँ होइन। त्यसमा चाहिँ अब स्किल सिकाउने भयो, राज्यले एउटा बाटो गरिदिनु पऱ्यो र हामी संस्थाहरूले चाहिँ एउटा त्यसमा चाहिँ अगाडि बढेर।
राज्यले 33% महिलालाई हक अधिकार दिएको कुरा संविधानमा पनि उल्लेखित छ, नीति पनि तपाईँको कार्यान्वयन भइरहेछ।
हजुर छ हजुर।
तपाईँलाई लाग्छ 33% महिलाहरूले चाहिँ आफ्नो अधिकार, मौलिक हक अधिकार पाउनु भएको छ नेपालभरि भन्ने कुरामा?
अब यसो हेर्दाखेरि त्यति देख्दैनौँ हामी होइन। भन्न त राष्ट्रले अब राज्यले भनिरहेको छ, संविधानमै छ हाम्रो होइन, 33% महिला हरेक ठाउँमा सहभागी हुनैपर्छ भन्ने छ। तर पनि पहिलाको दाँजोमा हामीले जुन हामी संस्थाले जहिले काम सुरुवात गऱ्यौँ त्यति बेला त बिरलै महिलाहरू हुनुहुन्थ्यो, तर अहिले आएर चाहिँ हरेक ठाउँमा महिलाहरू हामी देख्छौँ। तर पनि 33% पुगेको छ कि छैन त्यो त अलिकति मलाई थाहा भएन होइन। तर चाहिँ हरेक क्षेत्रमा चाहिँ अहिले महिलाहरू अगाडि हुनुहुन्छ। जस्तो अब राष्ट्रपति नै महिला बन्नुभयो देशको होइन, अब प्रधान न्यायाधीश महिला बन्नुभयो। अब त्यो तपाईँहरू कतिवटा कर्पोरेट सेक्सनहरूमा हेर्नुहोस्, कर्पोरेट सेक्टरहरूमा पनि थुप्रो महिलाहरू दिदीबहिनीहरू चाहिँ अगाडि बढ्नु भएको छ। र यही महिला उद्यमीहरू पनि थुप्रो महिला उद्यमीहरू सानो एउटा अचार बनाउने होस् अथवा एउटा पुतलीहरू बनाउने होस् अथवा पोतेहरू बनाउने होस् अथवा मिथिला आर्ट काम गर्ने त्यस्ता दिदी थुप्रै महिलाहरू चाहिँ अहिले अगाडि चाहिँ आउनु भएको छ। र नयाँ नयाँ सामानहरू आफ्नो स्थानीय सामानहरूलाई नै एउटा त्यसलाई क्रिएट गरेर चाहिँ त्यसको वस्तुहरू बनाएर चाहिँ बजारसम्म चाहिँ अहिले चाहिँ हुनुहुन्छ त्यो चाहिँ।
तपाईँ आउनुभन्दा अगाडि हामीले एउटा छोटो रिसर्च गरेका थियौँ, जहाँ आजभन्दा करिब 15-20 वर्ष अगाडि महिलाहरूले सामान बेच्ने, पैसा आफूले चलाउन नपाउने सिचुएसन थियो।
हजुर
तर आज केही परिवर्तन भएको हो, जो महिलाले सामान प्रडक्सन गर्नुहुन्छ त्यो आएको पैसाबाट उहाँको आफ्नो इच्छा चाहनाहरू लगाउने कपडाहरू अथवा लगाउने गरगहनाहरू आफ्नै कमाइले किन्नु भएको छ? केही तपाईँसँग त्यस्तो रिसर्चहरू छ?
छ, त्यो पक्का पनि छ। किनभने हामीले वुमेन्स क्रिएसनले जहिले काम सुरुवात गऱ्यौँ त्यति बेला पनि हामीले मार्केट अलिकति रिसर्च गरेर हेर्दाखेरि चाहिँ महिला दिदीबहिनीले सामान बनाउनुहुन्छ, ह्यान्डिक्राफ्टहरू त बेच्नुहुन्छ पुरुष भाइ बहिनीहरूले होइन, तर त्यो बेचेको पैसा चाहिँ महिलासम्म चाहिँ नआइपुग्दो रहेछ भन्ने कुरा हामीले पनि देखेर चाहिँ हाम्रो संस्थाले चाहिँ महिलाहरूले नै काम गर्नुभयो र उहाँले नै सामान बनाउनुहोस् र त उहाँले नै दुई चार पैसा ठिक छ घरमा आफ्नो कुराहरू केही गरेर बचत गरेर अलिकति तपाईँहरूलाई आफ्नो लागि पनि राख्नुहोस् न भन्ने एउटा यो ब्याङ्किङ लिट्रेसीहरू पनि, ब्याङ्किङको बारे कुराहरू पनि र कसरी बचत गर्ने, कसरी राख्ने र कसरी तपाईँहरूले आफूलाई गरेर सस्टेन गर्नुहुन्छ र भोलि आफूलाई हुने आफू हुने बित्तिकै आफू यति कन्फिडेन्ट हुन्छ र तपाईँले आफूलाई केही चाहनाहरू पनि आफ्नो पुरा गर्न सक्नुहुन्छ भने चाहिँ त्यस्तो किसिमको चाहिँ सरसल्लाहहरू अवेरहरू पनि हामी बारम्बार गरिरहन्छौँ। त्यसरी पनि महिलाहरूले चाहिँ अगाडि गरिरहनु भएको छ। पहिलाको दाजोमा चाहिँ अहिले धेरै गरिरहनु भएको छ, महिलाहरू धेरै सक्षम हुनुहुन्छ।
है। महिला एजुकेसन भइसक्यो हो, महिलाहरूमा एजुकेसनको लेभल डेभलपमेन्ट भइसक्यो हो।
अब एज अ क्यापिटलको उसमा हाम्रो यो उसमा मात्रै अलिकति देखिन्छ होइन हाम्रो, तर बाहिर अब हामी यही काठमाडौँभन्दा अलिकति बाहिर जाने बित्तिकै, अलिकति आउटस्कर्टमा जाने बित्तिकै महिलाहरू शिक्षाको एकदमै कमी छ। हामी कति ठाउँमा घुम्न जान्छौँ, अहिले थुप्रै ठाउँहरू पर्यटनको उसले बाटोहरू बनेको छन्, ठुल्ठा यति राम्रो हाम्रो देशको सौन्दर्यहरूमा मान्छेहरू पुगिरहेको हुन्छन्, तर पनि त्यहाँका महिला दिदीबहिनीहरू त्यही पुरानै ढाँचाको सबै कुराहरू देखिरहेको हुन्छौँ होइन। अब त्यो चाहिँ पक्कै पनि एउटा शिक्षाको एकदमै कमी छ। अब यही भूकम्पमा भयो, कोभिडमा भयो, कति स्कुलहरू भएन, कति महिलाहरू त्यसमा जान पाएनौँ, कति महिलाहरू अब खाजा खानको लागि मात्रै पनि स्कुलहरू जान्छन् भन्ने कुरा हामी सुन्छौँ। त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। तर अहिलेसम्म चाहिँ आएर म त भन्छु नेपाल अधिराज्यभरि नै पूर्व पश्चिम मेची महाकालीदेखि पूर्व सबै जति पनि महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूले शिक्षा चाहिँ पाउनुपर्छ कमसेकम।
ओके, नेपालमा आज पनि तराईका विभिन्न क्षेत्रमा हेर्नुहुन्छ भने दाइजोको कारणले गर्दाखेरि कैयौँ महिलाहरूको बिहे नभएको, कैयौँ महिलाहरू घरेलु हिंसामा परेको, त्यसै गरी पश्चिमी मुलुकमा छौपडी प्रथाको कारणले गर्दा कैयौँ महिलाहरूले, दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको अवस्था छ।
हजुर।
यसमा तपाईँको भनाइ के छ? वुमन क्रिएसन सेन्टरले, तपाईँले र राज्य मिलेर कस्ता कुराहरू सुधार गर्यो भने यो देशको दाइजो प्रथा, यो देशका तराईका ती दिदीबहिनीहरूले जुन पीडा भोगिरहेका छन् दाइजो प्रथाको नाममा, त्यो अन्त्य हुन्छ। पश्चिमतिरका दिदीबहिनीहरू छौपडी प्रथाको पीडा भोगिरहेका छन्, त्यो अन्त्य हुन्छ। यसमा तपाईँको भनाइ के छ म्याडम?
अब यसमा चाहिँ भनाइको, यसमा चाहिँ म के भन्न चाहन्छु भने जस्तो राष्ट्रले पनि कुनै कुनै हदसम्म चाहिँ यो महिला मन्त्रालयबाट यस्तो काम कार्यहरू भइ नै रहेको छ होइन। र यसमा चाहिँ हामीले शिक्षित खालि महिलालाई मात्र होइन, महिलाको पुरा घर परिवारलाई नै बनाउनु पर्ने जरुरी छ यसमा। किनभने हामी यस्तो संस्कार र संस्कृतिबाट अगाडि आएको छौँ, त्यो संस्कार र संस्कृति सायद हामीले छोड्नलाई धेरै गाह्रो छ। एउटा त्यो संस्कृतिमा जोडिसकेपछि कस्तो हुन्छ भने त्यो हामी निकाल्नै सक्दैनौँ, त्यसको लागि सयौँ वर्ष लाग्छ होइन। त्यस्ता ठाउँहरू, त्यस्ता गाउँहरू हाम्रो देशमा छ अझै पनि। अब यो खालि एउटा क्यापिटल, एउटा काठमाडौँमा मात्रै त्यो अलिक कम देखिन्छ होइन। त्यसबाट अलिकति बाहिर जाने बित्तिकै तपाईँ जस्तो तराई क्षेत्रमा अब यो छाउपडीको कुरा भन्नुभयो, यो दाइजोको कुराहरू भन्यो, त्यो अझै पनि छ। जबसम्म त्यो घर परिवार शिक्षित हुँदैन, जबसम्म त्यो महिला शिक्षित हुँदैन, त्यति बेलासम्म यो रहन्छ नै। यसले यो एउटा संस्कृतिसँग पनि यति जोडेको छ। अब विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू छन् र हामी वुमेन्स क्रिएसनले पनि यसमा हामी कति कुराहरू लागिरहेको हुन्छन्। जो हामी कहाँ स्किल सिक्न आउनुहुन्छ उहाँहरूलाई हामी स्किल मात्रै सिकाउँदैन, यो कुराहरू पनि अवेर गरेर हुन्छौँ र तपाईँहरूको यस्तो यस्तो किसिमको छ भने तपाईँहरू नगर्नुहोस् है, यसमा त यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने कुराहरू हामीले गरि नै रहेको हुन्छौँ होइन। स्किल सिक्ने भनेको एउटा स्किल मात्रै सिकाइँदैन नि त, स्किल भनेको त्यहाँ थुप्रै एउटा सराउन्डिङहरू कुराहरू हुन्छ, इन्भाइरोमेन्ट हुन्छ, त्यो सबैलाई केटर गर्ने कुराहरू चाहिँ सब सिकिरहेको हुन्छ। यसमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, यसमा लागिरहनु भएको छ। अब यसमा हामी पनि यो हाम्रो जो दिदीबहिनी हामीसँग आबद्ध हुन्छ, हामीसँग जोडेको हुनुहुन्छ र हाम्रो काठमाडौँबाट बाहिर जुन क्षेत्रमा पनि हुनुहुन्छ, त्यस्ता महिला दिदीबहिनीलाई हामी भनि नै रहेको हुन्छ। यसको लागि चाहिँ हामी राज्य, हामी सङ्घ संस्थाहरू सँगसँगै मिलेर चाहिँ उहाँहरूलाई अवेर गराउने काम, र त्यो चाहिँ एकचोटि गरेर हुँदैन, दुईचोटि गरेर हुँदैन, बारम्बार गरिरहनु पर्ने हुन्छ। किनभने सुनिरहेपछि सुनिरहेपछि मान्छेले त्यो कुराहरू बल्ल ए यो त यो यस्तो रहेछ है भन्यो। अनि त्यो बाहेक अब महिलाले त त्यो कुराहरू भोगि नै रहेछन् भने महिलाले भोग्नुको बाध्य कसले बनाउँछ? त्यो घर परिवारले बनाउँछ, त्यो समाजले बनाउँछ होइन। त्यो समाज र त्यो घर परिवारलाई पनि यो कुरा शिक्षित गराउन जरुरी छ। अनि त्यसको लागि चाहिँ हामी सबै मिलेर गऱ्यौँ भने चाहिँ पक्का पनि नहुन सक्ने कुराहरू छैन।
ओके, यो देशमा जनताको छोरो राष्ट्रपति भइसक्यो, जनताकै छोरो प्रधानमन्त्री पनि भइसके, जनताको छोरी देशको राष्ट्रपति भइसक्नुभयो र यो देशमा जनताकै छोरी प्रधान न्यायाधीश पनि भइसक्नु भएको थियो। तर आज पनि विडम्बना, यही देशको नागरिक जसलाई राउटे जाति भनिन्छ अहिलेसम्म स्कुल देख्न पाएका छैनन्। हामी सबैको लाइफस्टाइल परिवर्तन हुँदा उहाँहरूको लाइफस्टाइल परिवर्तन हुन सकेन। मुसल जाति, चेपाङ जाति, यस्ता विभिन्न किसिमका जातिहरू छन् जसको जिन्दगीको स्तर, त्यहाँ भएका दिदीबहिनीहरूको जीवनस्तर परिवर्तन हुन सकेका छैन। यसमा तपाईँहरूले केही सोच्नु भएको छ? तपाईँहरू त वुमनको लागि काम गरिरहनु भएको छ नि।
हजुर, अब यो भन्दाखेरि कस्तो म सोच्छु भने अहिले सबैको हात हातमा फोन छ होइन, यति सजिलो बनाइन्छ त्यो डिजिटल लिट्रेसीले गर्दाखेरि त्यो फोनमा यति धेरै कुराहरू हामी देख्छौँ, जुन कुराहरू तपाईँले राउटे भन्नुभयो, यस्तो किसिमको कुराहरू भन्नुभयो, यो कुराहरू मुसहरी जातिहरू भन्नुभयो होइन, त्यो अहिले हरेकको फोनले पनि देखिन्छ कि ए यस्तो ठाउँमा त, यो ठाउँमा त राउटे जातिहरू अझै पनि रहेछन् है, अझै पनि यो मान्छेहरू त जङ्गल जङ्गल घुमेर नै त्यो खाइरहेको रहेछन्, समय बिताइरहेको रहेछन् र उनीहरूको जीवनयापन नै त्यसरी भइरहेको छ जुन परापूर्वकालदेखि भइरहेको थियो। मैले त्यही अघि भनेँ नि, एउटा संस्कृति संस्कार भन्ने कुरा यस्तो हो कि त्यो चाहिँ मान्छेलाई त्योबाट निस्कनको लागि धेरै टाइम लाग्छ कि त्यो सयौँ वर्ष पार गर्नुपर्छ। त्यो संस्कृति र संस्कारलाई पनि लिएर राज्यले यस्तो किसिमको कुराहरू चाहिँ उजागर गर्नु जरुरी छ र राज्य सँगसँगै हामी जस्तो सङ्घ संस्थाहरू पनि यसमा हामी लागिरहेको हुन्छौँ, हामी कुरा गरिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ होइन। अब त्यस्तो ठाउँमा चाहिँ हामी
राउटे दिदीबहिनीहरू कोही आउनुभयो भने तपाईँले स्पेस दिनुहुन्छ, तालिम दिलाउन रेडी हुनुहुन्छ?
पक्का पनि, पक्का पक्का पनि दिन चाहन्छु त्यस्तो।
तराईका विभिन्न जातिका, मुसर जाति, अन्य जातिका दिदीबहिनीहरू आउनुभयो भने तपाईँहरूले स्पेसल दिनुहुन्छ नि?
हजुर हजुर, त्यस्तोलाई हजुर हामी उहाँलाई स्पेस पनि दिन चाहन्छौँ, उहाँलाई ट्रेनिङ अवेर पनि गर्न चाहन्छौँ, स्किल पनि दिन चाहन्छौँ र उहाँहरूको समाजमा गएर पनि त्यो कुरा केही परिवर्तन गर्न पनि हामी चाहन्छौँ।
ओके, यो देशमा वुमन इम्पावरमेन्टमा काम गर्ने तपाईँहरू जस्तो दिदीबहिनीहरू जो जो हुनुहुन्छ, उहाँहरूले हुने खाने वुमनहरूसँग नजिक भएर काम गर्नुहुन्छ कि हुँदा खाने वुमनहरूसँग नजिक भएर सिपमा डेभलपमेन्टमा काम गरिरहनु भएको छ?
अब तपाईँले क्वेसन भनिरहँदाखेरि मेरो दिमागमा यस्तो चलिरह्यो कि केही जानेको मान्छेले नै केही जानेको मान्छेलाई सिकाउने हो नि त, नजान्ने मान्छे सिकाउने हो भनेपछि त्यो जान्ने मान्छेहरू त हुँदा खानुमा पर्छन् कि या हुने खानुमा पर्छन्, त्यो कुरा मैले थाहा पाइनँ होइन।
ओके ओके
तर पनि एज अ स्किल सिक्नको लागि त त्यो पनि आफू सक्षम, आफू एक्सपर्टिज भएर नै त्यो आदान प्रदान गर्न सक्नुहुन्छ। महिला आफू पनि एक्सपर्टिज छैन, ऊ आफै कन्फिडेन्स छैन भने उहाँले कसरी गर्न सक्नुहुन्छ र? भनेपछि त्यो महिलाहरू हरेक वर्गमा पर्नुहुन्छ होला र त्यही महिलाहरूले नै त्यो नपर्ने वर्गहरू र एकदमै अब मार्जिनलाइज वुमेन भयो, एकदमै निडी वुमेन, भिलेज वुमेन जो होम बेस्ड वर्कर हुनुहुन्छ, जो बिहान बेलुकाको एउटा समस्या खाना खाएर दिनभरि काम गरेर समस्या बिहान बेलुकाको चुलो टार्नुहुन्छ, त्यस्ता महिला दिदीबहिनीहरूको लागि नै हामी सङ्घ संस्थाहरू चाहिँ लागि परेका छौँ र त्यस्तो महिलाहरूलाई हामी एउटा प्लेटफर्म पनि दिन्छौँ। जस्तो हाम्रो एक्सपोमा यो हरेक वर्ष भनौँ न, आज 22 वर्षदेखि 10वटा स्टल चाहिँ हामीले फ्री दिँदै पनि आएका छौँ। त्यस्तो जो कि भर्खर केही गरिरहनु भएको छ, केही गर्न चाहनुहुन्छ र त्यो स्किल चाहिँ आफूले आफ्नो स्किल चाहिँ बाहिर देखाउनको लागि उहाँले प्लेटफर्म पाइरहनु भएको छैन अथवा उहाँको नेटवर्किङ भइरहेको छैन भने त्यस्तो महिलाहरूलाई पनि चाहिँ हामी एउटा स्पेस चाहिँ दिइरहेकै छौँ र दिन चाहन्छौँ।
ओके, 27 वर्षको हिस्ट्रीमा वुमन क्रिएसन सेन्टरले कति महिलाहरूलाई इन्डिपेन्डेन्ट बनायो?
हजुर, अब यो एक्जिबिसनकै थ्रु हेर्दा, एक्सपोकै थ्रु हेर्दा स्किलबाट चाहिँ हामीले थुप्रै महिला दिदीबहिनीलाई बनाइसकेका छौँ र जो पनि उहाँहरू आफै पनि एउटा स्किल आफै पनि गरेर सक्षम भएर काम गरिरहनु भएको छ। र एक्जिबिसनकै थ्रुमा यो 22 वर्षदेखिको दौरानमा हेर्दाखेरि जो भर्खरै एउटा सानो पसल राखेर अथवा भर्खरै स्किल सिकेर काम गरिरहनु भएको महिलाहरू चाहिँ अहिले बिजनेस वुमन भइरहनु भएको छ, एक्सपोर्ट गर्नुहुन्छ उहाँको काम कार्यहरू र यो ह्यान्डिक्राफ्टहरू होइन। त्यसरी चाहिँ एउटा ग्रासरुट लेभलबाट चाहिँ एउटा बिजनेस वुमन बनाउनु चाहिँ, उद्यमी बनाउनु चाहिँ हामी सफल चाहिँ भएको छौँ।
ओके, राज्यले एउटा नियम बनाएको छ, नेपालका प्राइभेट ब्याङ्कहरूले पनि 20 देखि 25 लाख रुपियाँसम्म कुनै पनि महिलाले उद्यम स्टार्ट गर्नको लागि कर्जा दिने, जसमा न्यून ब्याज लिने भनेर एउटा नियम बनाएको थियो।
हजुर हजुर हजुर
यसमा तपाईँहरूसँग आबद्ध भएका वुमनहरूले त्यस्ता खालका कर्जा पाउनु भएको छ कि छैन र त्यसमा तपाईँले अवेर गराउनु भएको छ कि छैन?
हजुर
वित्तीय साक्षरता कार्यक्रम ब्याङ्कका मान्छेहरू, राष्ट्र ब्याङ्कका मान्छेहरू लिएर आएर गर्नु भएको छ कि छैन?
हजुर, छ पक्कै पनि त्यस्तो। किन कुनै पनि स्किल सिकाइसकेपछि त्यो महिलाले सामान बेच्न तयार भएपछि त्यो सामान जब पैसाको आदान प्रदान हुन्छ त्यसमा वित्तीय साक्षरता चाहिन्छ नै। त्यो चाहिँ कसरी सामान बेच्ने, कतिमा बेच्ने र त्यो बेचिसकेको सामानबाट आएको पैसा चाहिँ उहाँले कसरी सञ्चालन गर्ने, कसरी बचत गर्ने र आफ्नो कसरी पुरा गर्ने होइन, आफ्नो कार्यक्रमहरू भन्ने जस्तो हुन्छ होइन। त्यसमा चाहिँ त्यो वित्तीय साक्षरता हामीले बारम्बार गरि नै रहेको हुन्छ। जस्तो हामीले स्किल सिकाउँछौँ, स्किल सिकाएपछि अब जस्तो म्यानेजमेन्टहरू, कहिले टाइम म्यानेजमेन्टको कुराहरू सिकाउँछौँ, कहिले हामी ब्याङ्किङको बारे अवेर गर्न सिकाउँछौँ, कहिले अब पर्सनल डेभलपमेन्ट कोर्सहरू हामी यस्तो अवेरहरू प्रोग्राम पनि गरिरहेको हुन्छ। अनि त्यसमा चाहिँ यो अब सामान किनबेच गर्ने लायक भएपछि सामान बचत गर्ने पनि सिक्नु त पऱ्यो नि। भनेपछि हामीसँग पनि यो ब्याङ्किङ क्षेत्रसँग चाहिँ हामी सहकार्य गरेर चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ गरिरहेको हुन्छ।
ओके, आजको दिनमा महिलाहरू इन्डिपेन्डेन्ट भएर स्वतन्त्र भएका हुन्।
हजुर
धेरै सम्बन्ध विच्छेदका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसमा ती वुमनहरू जसले सम्बन्ध विच्छेद गर्न कोसिस गरिरहनु भएको छ अथवा गरिसक्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो चाहिँ म त्यही भन्छु तपाईँलाई, अघि संस्कार र संस्कृतिको कुरा मैले जोडेँ होइन। अब
संस्कारै नभएको हो त सम्बन्ध विच्छेद गर्नेहरूको?
होइन, संस्कार नभएको त त्यो भन्न मिल्दैन होइन। अब यति कन्फिडेन्ट लेभलहरू बढिसकेको छ महिलाहरू। अब कुनै कुराहरू यस्तो हुन्छ सम्बन्ध, अब यो अहिलेको सन्दर्भमा धेरै यस्तो कुराहरू हामी सुन्छौँ पनि, हामी पनि होइन। अब यसमा सकेसम्म त सहकार्य भएर एउटा अन्डरस्ट्यान्डिङको भएर अगाडि बढ्नु राम्रो राम्रो हो।
अन्डरस्ट्यान्डिङको कुरा आउँछ।
तर सहकार्य हुँदैन भने पनि त्यो बेलैमा ठ्याक्क एउटा गरेर चाहिँ गरेर आफ्नो आफ्नो उसमा काम गर्नु पनि त्यो पनि एउटा राम्रो पक्ष जस्तो लाग्छ होइन। एउटा कन्फिडेन्ट लेभल चाहिँ यति बिल्डअप गर्नु पऱ्यो र त्यही भएर महिलाहरू अहिले आफ्नो खुट्टामा उभिरहेको छन्, आफू कन्फिडेन्ट छन् र आफू गर्न सक्छु भनेर हिँडिरहेपछि चाहिँ सायद त्यस्ता महिलाहरूले चाहिँ यस्तो कुराहरू त्यति गर्नुहुन्न। र सम्बन्ध विच्छेद भन्ने कुराहरू पनि त्यसमा अब सम्बन्ध विच्छेदले खालि महिला पुरुषलाई मात्रै होइन, त्यहाँको बालबच्चाहरू, त्यहाँको घर परिवार, त्यहाँको समाजलाई पनि यसले इफेक्ट पारिरहेको हुन्छ नि त। त्यसले गर्दा सकेसम्म त नभएको राम्रो हो। तर अहिलेको सन्दर्भमा अब तपाईँले भन्नुभयो जस्तो अब धेरै यो कुराहरू आइरहेको छ, त्यही भएर यस्तै कुराहरू चाहिँ हामीले अवेर गर्नु जरुरी छ। राज्यले, हामी जस्तो सङ्घ संस्थाहरू मिलेर चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ धेरै उजागर गर्नु चाहिँ जरुरी छ।
ओके, तपाईँको जुन मेला हुन्छ, तपाईँहरूले प्रत्येक वर्ष तिजको मेला लगाउनुहुन्छ, यसमा केही न केही पुरुषको पनि सपोर्ट हुन्छ होला, साथ हुन्छ होला, र महिलाको त 100% त्यहाँनिर हुन्छ नै।
हजुर हजुर, पक्का। हजुर।
र अर्को हाम्रो जुन जेन्डर छ उहाँहरूको लागि तपाईँहरूले कस्तो खालको स्पेस दिनुहुन्छ?
अब जब हामी एक्जिबिसन गरि नै रहेछौँ, हामीले एक्सपो यति अगाडिदेखि गरिरहेछौँ, 22 वर्ष भइसक्यो यो, अब यो 22औँ वर्ष गर्दैछौँ। यसको चाहिँ यो इभेन्ट म्यानेजमेन्टले चाहिँ यसको सम्पूर्ण म्यानेजमेन्टहरू गर्नुहुन्छ होइन। अब जस्तो तपाईँले भन्नुभयो महिलाहरूले पार्टिसिपेट गर्छन्, तर पुरुष पनि त्यसमा त इन्भल्भ त भइ नै रहेको हुन्छन् होइन। अनि त्यस्तो उसमा पार्टिसिपेट गर्दाखेरि चाहिँ हामीले महिला पुरुष होइन, थर्ड जेन्डर भन्नुभयो, जुनसुकै एउटा वर्गले पनि यसमा चाहिँ पार्टिसिपेट गर्न पाउनुहुन्छ यसमा।
त्यस्तो स्पेसहरू तपाईँले क्रिएट गर्नुभएको छ?
हजुर, पक्का पनि। जुनसुकै वर्ग भन्नुहोस् न, हामीले अब अहिले मेल फिमेल मात्रै नभएर थुप्रै जेन्डरहरू हुनुहुन्छ होइन। जस्तो उहाँहरूले पनि केही गर्नुहुन्छ र उहाँहरूलाई कुनै किसिमको प्लेटफर्मको जरुरत छ र उहाँहरू हामीसँग सहकार्य गर्नुहुन्छ भने त्यो पनि हामी चाहिँ गरिरहेको हुन्छौँ र हामीका पार्टिसिपेटहरू पनि भइरहेको हुन्छ।
नेपालमा पुरुषले महिलालाई के सहयोग गर्यो भने महिलाको जीवनस्तर परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा ठुलो कुरा त अन्डरस्ट्यान्डिङ हो होइन। एकअर्कामा अन्डरस्ट्यान्ड हुनु पर्यो होइन, बुझ्नु पर्यो, ताकि त्यो बुझ्न सक्यो हरेक क्षेत्रमा हरेक प्रकारको एउटा इन्भाइरोमेन्टमा बुझ्न सक्यो भने चाहिँ दुवैलाई चाहिँ सहकार्य भएर हिँड्न सायद सजिलो हुन्छ।
ओके, अब हामी अलिकति सृजनशील तिज मेलाको कुरा गर्छौँ, जुन तपाईँहरूले प्रत्येक वर्ष मेला गर्नुहुन्छ।
हजुर,
यसपालिको मेलाको प्लान के छ, कतिवटा स्टल बुकिङ भइसकेको छ, कहाँ गर्दै हुनुहुन्छ र कति दिनको मेला हुँदैछ, अलिकति क्लियर गरिदिनुहोस् न।
यो चाहिँ श्रावणको 22, 23, 24, 25 4 दिनको चाहिँ अम्रपाली ब्याङ्क्वेट यो बालबटार बाल नक्सल भाटभटेनी नजिकै चाहिँ हुँदैछ। यो वर्ष चाहिँ 4 दिन गरिरहेछौँ हामीले होइन। यसमा चाहिँ झन्डै 100वटा भन्दा बढी स्टलहरू चाहिँ धेरै जसो चाहिँ महिला सहभागीहरू नै हुनुहुन्छ र महिलाहरूले बनाएको एउटा ह्यान्डिक्राफ्टदेखि लिएर महिलाहरूले काम गरिरहेको सामानहरूको नै त्यहाँ उजागर गर्ने हो उहाँहरूले होइन, मार्केट गर्ने हो। त्यो बाहेक चाहिँ पुरुष वर्गहरूले पनि पार्टिसिपेट गर्न चाहिँ पाउनुहुन्छ, त्यो नपाउने होइन होइन, गर्न पाउनुहुन्छ।
4 दिनमा कुनै पनि एकजना महिला दिदीबहिनीले स्टल राख्दै गर्दा कति जतिको व्यापारको अनुमान गर्न सकिन्छ, कति मान्छे भिजिट गर्न आउने तपाईँहरूले व्यवस्था मिलाउनु भएको छ?
हजुर, अब 4 दिनमा चाहिँ हामीले झन्डै पनि ब्याङ्क उसमा त झन्डै 5,000 देखि 7,000सम्मको त हामीले एक्सपेक्ट गरेकै छौँ, किनभने त्यो होइन, यसमा महिला पुरुष जोसुकै पनि, किनभने महिला दिदीबहिनीहरूले गरेका सरसामानहरू मात्र नभएर पुरुष वर्गले पनि पार्टिसिपेट गरिरहनु भएको हुन्छ।
त्यहाँ महिला मात्रै आउनुहुन्छ कि पुरुष पनि आउनुहुन्छ?
हामीले त्यो चाहिँ एउटा महिलालाई सपोर्ट गर्नको लागि र एउटा वुमेन्स क्रिएसनको फन्ड रेजरको लागि पनि यो कार्यक्रम चाहिँ हामीले सुरुदेखि नै गरेको छौँ। यही फन्डले चाहिँ हामीले वुमेन्स क्रिएसनको संस्था चाहिँ चलाइरहेको हुन्छौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ पुरुष महिला यसमा जोसुकै पनि आउन सक्नुहुन्छ, जोसुकैले पार्टिसिपेट गर्न पनि सक्नुहुन्छ र त्यसमा चाहिँ
त्यहाँ पार्टिसिपेट गर्नलाई कति फी लाग्छ, तपाईँले स्टलको चार्ज कति लिइरहनु भएको छ, के छ प्रोसेस?
स्टलको चार्ज चाहिँ हाम्रो 25,000, 20देखि 25,000 छ।
तपाईँहरू महिलाको लागि काम गरिरहनु भएको छ तर पैसा लिइरहनु भएको छ नि, यो त बिजनेस भएन र म्याडम।
हजुर, होइन, अब तपाईँले के गर्नुको लागि त त्यो के आर्थिक नभइकन त गर्न सकिँदैन त।
4 दिन स्टल राखेर 25,000 रुपियाँ स्टलको भाडा तिरेर पैसा उठेन भने के गर्ने?
हजुर,
रिटर्न गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यसो अब एउटा यो त काम हो नि त होइन, महिलाहरूले पनि गरेको सामानको त्यो एउटा उजागर गर्ने प्लेस हो नि, एउटा ठाउँ हो नि त। त्यो त उहाँहरूलाई त हामीले एउटा एक्जिबिसन भनेको 4 दिनमा मात्रै तपाईँले व्यापार गर्ने त होइन नि त, त्यो त वर्षभरि नै सधैँ नै गर्नु पऱ्यो। त्यसको एउटा के, त्यसको लागि एउटा नेटवर्किङ बनाउनुको लागि, एउटा आर्थिक उसमा हिँड्नको लागि नै त्यो एउटा हामीले क्रिएट गरेको हो नि त। त्यो त त्यो यो प्लेटफर्म भनेको यस्तो हो कि तपाईँको जो महिलाहरू के काम गर्नुहुन्छ, जो महिला बिजनेसमा उम्नुहुन्छ अथवा केही महिला भर्खर सुरुवात गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म, एउटा ब्रिजको रूपमा चाहिँ महिला सृजनशील केन्द्रले काम गर्दै आएको छन्। र उहाँले चाहिँ त्यो कस्टमर बिल्डअप चाहिँ उहाँले 1 वर्षको लागि अथवा 2 वर्षको लागि अथवा कतिले एउटा अर्डरको लागि यस्तो पाइरहनु भएको छ होइन। त्यो त एउटा हामीले प्लेटफर्म मात्रै क्रिएट गरेका हौँ। त्यसमा काम गर्ने महिलाहरू थुप्रै महिलाहरू मैले भनेँ नि, आज ग्रासरुटबाट आउनुभएको महिलाहरू बिजनेस लेभलमा काम गर्नुहुन्छ, उद्यमी भएर उहाँहरू काम गरिरहनु भएको छ भनेपछि त्यो त एउटा, अनि त्यसको लागि एउटा म्यानेजमेन्ट गर्नको लागि त अब सबैलाई थाहै भएको कुरा हो होइन। म्यानेजमेन्ट खर्च लाग्छ नै, एडभर्टिजमेन्टहरू खर्च लाग्छ नै। त्यसको लागि त केही न केही त अब आर्थिक उत चाहिन्छ नि। त्यसको लागि नै एउटा हामीले एउटा मिनिमम उसमा चाहिँ हामीले अब यो 20-25 हजार त हामीले आज मैले यो 4-5 वर्षदेखि नै यति यसरी नै खास गरिरहेको छौँ हामीले।
ओके, तपाईँको संस्थालाई राज्यले अथवा विदेशी डोनरले पनि फन्डिङ गर्नुहुन्छ अथवा सहयोग गर्नुहुन्छ कि तपाईँहरू यसै गरी स्टलबाट पैसा उठाएर आफ्नै टिमबाट काम गरिरहनु भएको छ?
हामी चाहिँ अब सुरुवातको दिनमा चाहिँ महिला मन्त्रालयबाट पनि हामीले सिप विकासको कामहरू ल्याएर चाहिँ अलिकति ट्रेनिङहरू चाहिँ सिप विकासहरू गरेको थियौँ होइन। अब बाहिरको डोनरहरूसँग चाहिँ हामीले गरेको छैनौँ, तर हामीले आफैले क्रिएट गरेर चाहिँ आफै यो एक्जिबिसन जुन हामीले एउटा सुरुवात गरेँ त्यसैको फन्डिङबाट चाहिँ आजसम्म चाहिँ हामीले कन्टिन्यू गरिरहेछौँ। र यो कुरा चाहिँ अब आज आएर चाहिँ हामी भन्छौँ कति महिला दिदीबहिनीहरू अथवा भर्खर नयाँ यो एसएमएसहरू भर्खर काम गर्न चाहने महिला दिदीबहिनीहरू अथवा भाइ बहिनीहरू जोसुकै पनि ले चाहिँ यो यस्तो किसिमको काम गर्न चाहनुहुन्छ भने उहाँहरूसँग सहकार्य गरेर अथवा उहाँहरूलाई फ्रेन्चाइजको रूपमा एउटा अगाडि बढाएर पनि हामी चाहिँ गर्न चाहिँ अब चाहन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी एक ठाउँमा मात्रै सीमित नभएर एउटा सातै प्रदेशमा यसको चाहिँ एउटा थापना होस् र त्यो मात्रै नभएर इन्टरनेसनल रूपमा पनि यसको चाहिँ मान्यता पाओस् भन्ने चाहिँ हामी लागिरहेका छौँ। किनभने नेपाली ह्यान्डिक्राफ्टहरू नेपालको लोकल्ली मात्रै नभएर बाहिर पनि जति पनि नेपालीहरू जानुभएको छ, अहिले 80 लाखभन्दा बढी बाहिर नेपाली हुनुहुन्छ होइन। उहाँले मात्रै पनि नेपाली ह्यान्डिक्राफ्ट यहाँबाट चलाइदिनु भयो भने
नेपालको सामानको अन्तर्राष्ट्रिय बजारमा पनि डिमान्ड छ, तपाईँहरूले पनि काम गरिरहनु भएको छ।
छ, पक्का पनि छ, हजुर गरिरहेछ। जस्तो हामी यो वुमेन्स क्रिएसन सेन्टरले यो नेपाली डमरकुमारी ढाकाका यो बच्चाको भर्खर जन्मेको बच्चाहरूको भोटो सेटदेखि लिएर मेटर्निटी लुगादेखि लिएर पिजे सेटहरूदेखि लिएर सम्पूर्ण त्यो सामानहरू बनाउँछौँ होइन। त्यो ह्यान्डिक्राफ्टहरू नै अहिले यति माग छ बाहिर बाहिर होइन।
कुन देशमा जान्छ?
धेरै जसो छ युएस, त्यसपछि अमेरिका अनि अस्ट्रेलिया, जापान।
त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले युज गर्नुहुन्छ कि विदेशीहरूले नै युज गर्नुहुन्छ?
धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनी गर्नुहुन्छ र अहिले आएर चाहिँ विदेशीहरूले पनि यस्तो कुराहरू नेपाली ह्यान्डिक्राफ्टहरू धेरै माया गर्नुहुन्छ र उहाँहरूले पनि धेरै रुचाउनुहुन्छ यो चाहिँ।
ओके, ओमन क्रिएसन सेन्टरले काम गर्दै आएको लामो समय पनि भइसकेको छ। तपाईँहरूलाई मेजर चुनौती के छ आजको दिनमा?
हजुर, मेन चाहिँ चुनौती र मार्केट हो। अहिले मार्केट भयो भने हामी अर्को 100जना महिला दिदीबहिनीहरूलाई पनि काम दिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ होइन। अब त्यसैको रूपमा चाहिँ हामी पनि अहिले अगाडि हिँडिरहेको छौँ, किनकि यो यस्तो किसिमको जुन नेपाली ह्यान्डिक्राफ्ट छन् त्यस्तो किसिमले चाहिँ बाहिर अझै राम्रो मार्केट पायो भने र विभिन्न किसिमको बाहिर जुन एउटा एक्सपोहरू हुन्छ त्यसमा पार्टिसिपेट गर्न पायो भने चाहिँ यसले अझै राम्रो फड्को मार्छ र अझै धेरै महिला दिदीबहिनीहरूले चाहिँ यसमा चाहिँ आबद्ध हुन पाउँछन्।
ओके, पुस्तान्तरण हस्तान्तरण भनेको मतलब ह्यान्डिक्राफ्टकै कुरा गऱ्यौँ, नेपाली ढाका टोपीका कुराहरू गऱ्यौँ, नेपाली पोसाकका कुराहरू गऱ्यौँ।
हजुर हजुर,
यो नयाँ जेनेरेसनलाई हस्तान्तरण भइरहेको छ कि छैन? नयाँ जेनेरेसनको मान्छेलाई ट्रेनिङ दिने इन्भाइरोमेन्ट क्रिएट गर्नु भएको छ कि छैन? तपाईँहरूको जेनेरेसन पछाडि यो सबै कुरा कतै हराएर त जाने होइन?
अहिले चाहिँ छ भन्नु पऱ्यो। त्यही त हामी पनि हामीले सुरुवात गर्दाखेरि पनि यस्तो लाग्थ्यो, यो त 1000 वर्ष अगाडिदेखि नै सायद यो भोटो सुरुवाल त सबैले लगाएर नेपाली हुर्केको हो होइन। अब यो सामानलाई नै अगाडि हामी अन्तर्राष्ट्रिय बजारमा लिएर आउँ न त, यसलाई नै अलिकति एउटा एक्सपोर्टको रूपमा अगाडि बढाउँ न त, यसको एउटा क्वालिटी देखि लिएर म्यानेजदेखि लिएर सबै हामी अगाडि र एउटा राम्रो उसमा अगाडि लिएर आउँ न त भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ। अब त्यो पनि 1000 वर्ष अगाडिदेखि जब चलिरहेको छ भने अर्को 1000 वर्ष अगाडि त चल्नु पऱ्यो नि त। त्यसको लागि अब अहिले चाहिँ जस्तो धेरै भाइ बहिनीहरू जस्तो एसएमएसहरू हुनुहुन्छ, भर्खर केही गर्न चाहने उद्यमीहरू हुनुहुन्छ, अहिले थुप्रै त्यस्तो बहिनीहरू जो हामी भन्छौँ कतिजना बाहिर गइरहनु भएको छ भन्नुहुन्छ, त्यस्तो जो बाहिर जान नचाहने, अब बाहिर जान जो चाहनुहुन्छ उहाँहरू त गइरहनु भएको छ, जो नजानु भएकोहरूलाई पनि हामी पनि यस्तो भन्न चाहन्छौँ कि यस्तो किसिमको अहिले मार्केट छ यो बजारमा, यो डम्बर कुमारी ढाकाको सरसामानको थुप्रो मार्केट छ, यो ह्यान्डिक्राफ्ट नेपाली ह्यान्डिक्राफ्टहरू जसले बनाउनुहुन्छ यहाँ त्यसको मार्केट छ, आउनुहोस् होइन, त्यसमा हामी सहकार्य गरेर अथवा अगाडि बढ्न सक्छौँ। र यो कुराहरू त उहाँहरूले पनि एउटा गर्नुभयो भने त्यसले अझ तपाईँले भन्नुभयो जस्तो अझ अर्को 100 वर्ष पनि भन्दा पनि अगाडि जान सक्छ यस्तो किसिमको मार्केट छ।
ओके, काठमाडौँभन्दा बाहिर पनि तपाईँहरू गर्ने प्लानमा हुनुहुन्छ, कहिलेबाट सुरुवात गर्दै हुनुहुन्छ?
हजुर, अब खास कोभिडभन्दा अगाडि चाहिँ हामीले सुरुवात गरिसकेको थियौँ होइन, कोभिडपछि ठ्याक्कै हाम्रो रोकियो। अब इटरी र हेटौँडामा त हामीले यही एक्सपो नै लगेर गरेको थियौँ। अब खास भन्यो भने हाम्रो सातै प्रदेशमा गर्न चाहिँ मन छ, अब हेरौँ कसरी हुन्छ, सहकार्य भयो।
तपाईँहरूले तालिम दिएर कति मान्छे, कति महिला दिदीबहिनीहरूले रोजगार पाएछन् यो देशमा?
हामीले तालिम दिएर झनै 100भन्दा बढी महिला दिदीबहिनीहरूले चाहिँ तालिम पाउनु भएको छ र उहाँहरू आफैले पनि स्वरोजगार भएर चाहिँ काम गरिरहनु भएको छ।
ओके, आजको दिनमा डिजिटल युग भनिन्छ, स्वर्ण युग भनिन्छ यो युगलाई।
हजुर हजुर
स्मार्टफोन बोकेर स्मार्ट कुरा गर्ने दिदीबहिनीहरू बजारमा हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू यस्तो काम पनि गर्न रुचाउनुहुन्छ जसले स्मार्टफोन बोकेर स्मार्ट कुरा गर्नुहुन्छ, कम्प्युटरमा बसेर विदेशका मान्छेहरूसँग लाइभ टक गर्नुहुन्छ, अनि यो ढाका बुन्ने काम, गार्मेन्टको काम, ह्यान्डिक्राफ्टको काम गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यो चाहिँ अहिले चाहिँ मन पराउनुहुन्छ। हजुर, होइन, अहिले चाहिँ के भइरहेछ भने एज अ वर्ल्ड वाइड नै एउटा यसो ग्लोबली एउटा यो फोनले गर्दा तपाईँले डिजिटल भन्नुभयो, यति सानो एउटा निच मार्केट बनाइदिइसकेको छ कि हात हातमा सबैको फोन छ, हातमा सबै सामानहरू देखिन्छ होइन। त्यस्ता अहिले भर्खर आउनुभएको भाइ बहिनीहरू पनि आजकल यस्तो किसिमको एउटा ट्रेडिसनल कुराहरू, हाम्रो रैथाने कुराहरू, यो लगाउने कुरादेखि लिएर खानेदेखि लिएर सबैमा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ र आउनुहुन्छ अहिले। त्यस्तो किसिमको भाइ बहिनीहरू हामी आजकल थुप्रै देख्छौँ र उहाँहरूसँग हामी सहकार्य पनि गरिरहेको छौँ र त्यसलाई त्यसरी सहकार्य गरेर चाहिँ अगाडि बढाउँदैछौँ हामी।
ओके, तिज आउँदैछ, तिजको मेला पनि गर्दै हुनुहुन्छ, प्रत्येक वर्ष गर्नुहुन्छ।
हजुर हजुर
दिदीबहिनीहरूले तिजमा के कस्ता किसिमका ड्रेस लगाउने हो, हुनेले के कस्ता किसिमको लगाउने हो, नहुनेले के कस्ता किसिमको लगाउने हो? र आजकल तिजमा दरको नाममा दारू खाने ट्रेन्ड चलेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, पक्का पनि। जस्तो हामीले सुरुवातमै तिज फेस्टिभल भनेर नामाकरण गरेर एउटा सुरुवात गऱ्यौँ, तर सुरुवात गर्ने बेलामा नै हामीले चाहिँ एउटा त्यो महिलालाई उद्यमी बनाएर चाहिँ त्यसबाट चाहिँ महिलाहरूले चाहिँ आफ्नो चाडपर्व राम्रोसँग मनाऊ भनेर चाहिँ हामीले सुरुवात गरेको हौँ होइन। र पछिल्लो दिनहरूमा आएर चाहिँ हामी पनि यो चाहिँ कुराहरू कति ठाउँमा देख्छौँ, कतिहरूले मलाई सोध्नु पनि भएको थियो, तपाईँहरूले त यसो प्रोग्रामबाट विकृति ल्याउनु भयो भनेर होइन। तर सबको एउटा पोजिटिभ नेगेटिभ पार्ट त हरेक क्षेत्रमा हुन्छ नै। अब हामी त यति पोजिटिभमा हेरिरहेछौँ कि ती भर्खर 15-20 जना महिलाबाट सुरुवात भएको आज 200 भन्दा बढी महिलाहरूसँग चाहिँ आबद्ध भएर चाहिँ हामीले यहाँसम्म एक्जिबिसन चाहिँ लग्यौँ होइन। त्यो जो महिला दिदीबहिनीले केही बनाउनु भएको छ र केही गर्नु भएको छ, उहाँहरूको त एउटा त्यो सामानको एउटा आदान प्रदान गरेर त्यो सोकेस गरेर चाहिँ उहाँले केही आर्थिक उन्नति गर्नुभयो नि त। उहाँले आफ्नो लागि मात्रै होइन, घर परिवारदेखि लिएर बच्चादेखि लिएर समाजमा नै केही उदाहरणको रूपमा चाहिँ गर्नुभएको छ। अब त्यसमा चाहिँ हामीले त्यसलाई विकृति भन्ने कि त्यसलाई संस्कृति भन्ने होइन, किनभने एउटा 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 चाडपर्व मनाउनु, चाडपर्वको एउटा थ्रु चाहिँ हामीले त एउटा तिज भनेर नाम दिएपछि त्यो चाडपर्वकै थ्रुबाट चाहिँ एउटा इकोनोमिक इम्पावरमेन्ट गरौँ भनेर अगाडि बढेको हो नि त। त्यसमा अब म त भन्छु कुनै पनि अब महिलाले सिँगारिन्छन् भने त्यो एउटा महिलाको स्वभाव, एउटा भनौँ न स्वभाव हो होइन। अब त्यसमा त महिला दिदीबहिनीहरूले सिँगारेको अथवा के यही लुगा लगाउनुपर्छ अथवा यही खानुपर्छ भन्ने छैन नि त। तर महिलाहरू आफू सशक्त भएर अब तिज एक्चुअली भन्ने हो, तिज भनेर भन्नुहुन्छ भने यो साँच्चीकै एउटा सीमित वर्गले मात्रै हामीले मनाउने हाम्रो प्रचलन थियो पहिला होइन।
हाम्रो मौलिक परम्परा के हो त? तिजमा के कस्ता किसिमका ड्रेस लगाउने, कस्तो किसिमको गहना लगाउने, अलिकति क्लियर गरिदिनुहोस् न।
अब मनाउने भन्नाले कस्तो भने हामी जुन पूजा गर्छौँ घरमा, हामी एउटा मनाउँछौँ, त्यो एउटा सीमित वर्गमा सीमित एउटा क्लासमा थियो। त्योभन्दा बाहिरको महिलाहरू कति अरू अरूका कति ठाउँमा महिलाहरूले त्यो थाहा पनि थिएन र गर्न पनि हुन्न थियो। र त्यो कुरालाई चाहिँ हामीले अहिले तिज फेस्टिभल भनेर अहिले यति उजागर गरेको छौँ कि हरेक क्षेत्रको, हरेक जात जातिको, हरेक महिला जोसुकै महिला दिदीबहिनी हुनुहुन्छ, सानो हुनुहुन्छ, ठुलो हुनुहुन्छ, सबैले मनाउनुहुन्छ। किनभने एउटा इकोनोमिक इम्पावर जस्तो भनौँ न, उहाँले एउटा हामी एउटा एक्जिबिसन गर्छौँ, त्यहाँ आएर सामान किनिदिनुहुन्छ, सामान किनेर पनि उहाँहरूले एउटा आफ्नो एउटा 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 भनौँ न यो आर्थिक उसमा पार्टिसिपेट गरिदिइरहनु भएको छ, उहाँलाई मद्दत गरिरहनु भएको छ भने उहाँले सामान बेचेर पनि उहाँहरूको एउटा यो चाडपर्व मनाउने चाहिँ उहाँलाई सजिलो पारिरहनु भएको छ। भनेपछि एउटा महिलालाई उद्यमी बनाएर चाहिँ चाडपर्व मनाउँ न त, एउटा संस्कृतिलाई पनि सँगसँगै लगेर यो चाडपर्व पनि सँगसँगै लगेर नि त भनेर चाहिँ हामीले त्यसरी स्टार्ट गऱ्यौँ। अब साँच्चीकै तिज भन्नाले हाम्रो अब तिजै मनाउने, जसले तिजको पूजा गर्नुहुन्छ, जसले तिज मनाउनुहुन्छ, ती महिला दिदीबहिनीहरूलाई चाहिँ एक दिन अगाडि व्रत बनाउनुहुन्छ, एक दिन अगाडि दर खानुहुन्छ र भोलिपल्ट शिवजीको पूजा गरेर चाहिँ आफ्नो व्रत पुरा गर्नुहुन्छ होइन। त्यो त एउटा पार्टमा छँदैछ। त्यो बाहेक चाहिँ तिज भन्ने बित्तिकै अहिले हरेक महिला दिदीबहिनीहरूले यसमा मनाउँछ। तपाईँ स्कुल हेर्नुहोस्, कलेज हेर्नुहोस्, सङ्घ संस्थाहरू हेर्नुहोस् र नेपाल मात्रै नभएर नेपाल बाहिर पनि तिज फेस्टिभल र तिजको धेरै महिमा छ। अहिले तिज आउने बित्तिकै ए तिज आयो है भने, अनि अहिले हाम्रो इकोनोमी तपाईँले हेर्नुहुन्छ भने एज अ एउटा हामीले पनि सानोतिनो एउटा रिसर्च गर्दाखेरि देख्छौँ हामी, दसैँ तिहारभन्दा बढी चाहिँ इकोनोमीको एउटा आदान प्रदान चाहिँ यो तिजमा पनि हुने गर्छ। भन्नाले तिज त एउटा यस्तो महिलाहरूलाई एउटा आर्थिक क्रान्तिमा उदाहरणको रूपमा चाहिँ हामीले अगाडि बढाएको छौँ, यो नामले एउटा अगाडि ल्याइरहेको छौँ र यसले मलाई लाग्छ महिलाहरूलाई मात्र नभएर समाज राष्ट्रलाई पनि केही न केही यसले चाहिँ एउटा जोडी गरिरहेको छ।
यसलाई उद्यममा लगेर जोड्नु पर्यो, यसलाई विकृति होइन संस्कृतिमा लिएर जानु पर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर, पक्का पनि। हजुर
कार्यक्रममा अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले ग्लोवल टेलिभिजन HD हेर्दै हुनुहुन्छ र इन्टरनेटको माध्यमबाट विश्वभरि कार्यक्रम हेर्दै हुनुहुन्छ, how to grow Nepal, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ म सम्पूर्णलाई चाहिँ अब हामीले यो श्रावणको 22देखि 25सम्म अमरपाली ब्याङ्क्वेटमा चाहिँ तिज फेस्टिभल उद्यमी सृजनशील उद्यमी मेला भनेर हामी गर्दैछौँ 22औँ पटक होइन। त्यसमा चाहिँ हामी तपाईँहरू सम्पूर्ण महिला दिदीबहिनीहरू र पुरुष भाइ बहिनीहरू सबैजना आउनुहोस्, हेरिदिनुहोस् र महिलाहरूले गरेको कामलाई उजागर गर्नुहोस् र तपाईँहरू आएर नै उहाँहरूलाई एउटा सस्टेन हुन्छ र एउटा कजको लागि, एउटा महिलाको उत्थानको लागि र इकोनोमिक इम्पावरको लागि पनि यसले महिलालाई मात्र होइन, महिलाको लागि हुने बित्तिकै महिलाको घरलाई, समाजलाई, राष्ट्रलाई यसले पक्का पनि एउटा ठुलो चाहिँ यसले एउटा भरोसा गरिरहेको हुन्छ र सम्पूर्णलाई तिजको शुभकामना गर्दै यसमा आइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, ग्लोबल टिभीलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you so much. दर्शक महानुभावहरू, कार्यक्रम हेरिसकेपछि पक्कै पनि तपाईँभित्र कुनै प्रतिभा छ, यो देशमा केही गर्छु भन्ने सोच बनाइरहनु भएको छ भने तपाईँले पनि आजैबाट केही न केही ट्रेनिङ स्टार्ट गर्नुपर्ने हुन्छ। गाउँ घरभित्र भएका महिला हिंसाहरू भइरहेको छ भने त्यो हिंसा अब तपाईँले कानुनलाई हातमा लिएर आफ्ना आवाजहरू उठाउनु पर्ने हुन्छ। त्यसैले त देशमा गणतन्त्र आएको छ। र तपाईँलाई कुनै कुरा सिक्न मन छ भने आजको कार्यक्रमका गेस्ट अतिथि ओमन क्रिएसन सेन्टरका म्यानेजिङ डिरेक्टर प्रेसिडेन्ट मिलु थापा म्यामहरूसँग सहकार्य गर्न सक्नुहुनेछ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराईसम्मका सम्पूर्ण दिदीबहिनीहरूले यो देशमा केही गर्नुपर्छ भन्ने सोच आइसकेको छ। All thing is possible, no thing is impossible भन्ने एउटा वर्ड आज हामीले यस कार्यक्रममा एकजना महिलाले यो देशमा गरेको योगदानको बारेमा कुराकानी गरिसकेपछि सबै कुराहरू पोसिबल छ भन्ने उदाहरणसहित प्रस्तुत गरिसकेको छौँ। र कार्यक्रम how to grow Nepal प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टिभी HD र इन्टरनेटको माध्यमबाट विश्वभरि हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँको साथमा म एनके शरद फेरि आउने नै छु। अहिले पनि बिदा हुन्छु। हस्त नमस्कार।